यतिखेर हाम्रो बीचमा दुईजना व्यक्तित्व हुनुहुन्छ। आज हामी मधेसको बारेमा र जसपाको बारेमा र लोकतान्त्रिक समाजवादी पार्टीको बारेमा, उपेन्द्र यादवको बारेमा, महन्त ठाकुरको बारेमा गहिरो गएर समीक्षा गर्दैछौँ। यहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु, योगेन्द्र यादवजी र राजकुमार लेखीजी।
धन्यवाद।
धन्यवाद।
मधेसमा आज हिरोको महन्त ठाकुर कि उपेन्द्र यादव?
स्वाभाविक रूपमा आजको जसले वैधानिकता प्राप्त गरेको छ निर्वाचन आयोगद्वारा, सर्वोच्च अदालतद्वारा, जो मधेस आन्दोलनको नेतृत्व गरेका छन्, पछिल्लो मधेस विद्रोह गरेका छन् र समग्र रूपमा देशको एउटा आशा र भरोसा र तराई मधेसका केन्द्रबिन्दु पात्र भनेको उपेन्द्र यादव हिरो हो।
कसरी उपेन्द्र यादव? उपेन्द्र यादवले त मधेसलाई तहसनहस पार्दै हुनुहुन्छ, ध्वस्त पार्दै हुनुहुन्छ।
यसकारण उपेन्द्र यादव यसकारण हिरो हुन्। जुन बेला उपेन्द्र यादव मधेसको परिवर्तनको निम्ति मधेस जनक्रान्ति गर्दै हुनुहुन्थ्यो, त्यो बेला माननीय महन्त ठाकुर र राजेन्द्र महतो सरकारी वार्ता टोलीकोबाट संयोजक हुनुहुन्थ्यो र दुवैजना तत्कालीन सरकारका मन्त्री हुँदा मधेसको माग पुरा भयो भनेर भने हो नि त।
तर महन्त ठाकुर नभएको भए मधेसमा आन्दोलन हुन्थेन नि त।
बाबा, म भन्छु आन्दोलनको समग्र नेतृत्वकर्ता भनेको मधेस क्रान्ति, मधेस जनविद्रोहको नेतृत्वकर्ता भनेको आदरणीय उपेन्द्र यादव हो। त्यो बेला त महन्तजी कसैले फुटाए?
उपेन्द्र यादवले पार्टी फुटाउनु भयो जसपा।
पार्टी कहीँ फुट्या हो र व्यक्ति चोटिएर गएको हो, पार्टी फुटेको होइन। पार्टी त आधिकारिकता यहाँ छन्, जोसँग विचार छन्, राजनीतिक र सङ्गठनात्मक परिचालन गर्ने क्षमता छन्, पार्टी विधि र विधानबाट पद्धतिबाट निर्णय गरेर अभ्यासरत जुन व्यक्ति र जुन सङ्गठन छ त्यही जसपा हो, त्यही आधिकारिकता हो।
महन्त ठाकुरको पार्टी छ नि आधिकारिक भयो भने मधेसमा के गर्ने?
होइन होइन होइन, कसरी भन्ने आधिकारिकताको निम्ति ऋषिजी सर्वोच्च अदालत र निर्वाचन आयोगले त बजाब्तै रूपमा संसार जानिरहेको छ, दुनियाँ नै जान्दैछ कि आधिकारिकता प्राप्त भनेको उपेन्द्र यादव नेतृत्वको बाबुराम भट्टराई, संघीय परिषद अध्यक्ष भएको अशोक राई भनेका पात्र जस्ताहरूको संयुक्त नेतृत्वको एउटा पार्टी भनेको जनता समाजवादी पार्टी हुन्, त्यही हो आधिकारिक।
राजकुमारजी, मधेसमा छ नि आज महन्त ठाकुर उपेन्द्र यादवको बारेमा कुरा गर्दाखेरि सबैभन्दा बढी एजेन्डा बोक्ने नेता को हो त? ठ्याक्कै भन्नुहोस् है,
अनि एजेन्डा त तपाईँले देखिहाल्नु भएको छ कि हाम्रो पार्टी लोकतान्त्रिक समाजवादी पार्टी नेपालसँग यदि एजेन्डा नभएको भए, माग मुद्दा नभएको भए त हामी योभन्दा अगाडिको सरकारमा केही माग मुद्दा सम्बोधन गरायौँ, होइन?
के माग सम्बोधन गराउनु भयो, के माग पुरा गराउनु भयो?
त्यसकारण
केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँहरू गएको होइन?
होइन, एउटा प्रक्रियामा हामी गयौँ, सरकारमा सहभागी भयौँ। सरकारमा सहभागी भइसकेपछि त्यो क्रममा धेरै साथीहरूमाथि लागेको झुट्ठा मुद्दाहरू खारेज भयो र तपाईँले देख्नुभयो कि त्यही बिचमा केही अध्यादेश मार्फत केही कामहरू भयो। नागरिकताको सवाल यद्यपि अब त्यो सर्वोच्चमा एक खालको रिट आयो।
होइन, महन्त ठाकुरले केही पनि गर्नु भएन भन्नेहरू छ नि त। योगेन्द्रजीले भन्नुभयो मधेसमा त उपेन्द्र यादवले मात्रै काम गर्नु भएको छ,
होइन, त्यो त स्वाभाविक छ। कुनै पनि दलले, कुनै पनि पार्टीले त आफ्नो बारेमा नराम्रो त भन्दैन, हामी गए गुज्रेको त कुनै पनि दलले भन्दैन, त्यो स्वाभाविक छ। सबैले दाबी गर्ने कुरा हो त्यो।
तर आज एजेन्डाको हिरो को त मधेसको?
होइन, एजेन्डा होइन, अब आउने निर्वाचनमा जनताले कसलाई विश्वास गर्छ त्यो हेर्न बाँकी छ।
ठ्याक्कै भन्नुहोस्।
कसलाई एजेन्डा बोकेको पार्टीको रूपमा स्वीकार गर्छ।
होइन, तपाईँको चोइस को त, महन्त कि उपेन्द्र?
होइन, हामी त होइन, अहिले त हामी लोकतान्त्रिक समाजवादी पार्टीमा आबद्ध भएको हुनाले स्वाभाविक रूपमा हामी दाबी गर्छौँ नि।
आजको दिनमा तपाईँ दाबी गर्न सक्नुहुन्छ, त्यो आधार दिनु पर्यो नि जनतालाई।
त हामी दाबी गरिरहेका छौँ, हामी जनतामा जान्छौँ, होइन, हामी माग मुद्दा एजेन्डा लिएर जान्छौँ, जनताले विश्वास गर्छ। त्यो आत्मविश्वासका साथ हामीले दललाई अगाडि बढाएका छौँ।
राजकुमारसँग तपाईँको विमति कि सहमति?
यसो छ, यो छ राजकुमार लेखीजीले आजै उहाँको पार्टीको नामाकरण भएको छ, यहाँलाई शुभकामना छन्, बधाई पनि छन्। आज हामीले संवाद गरिरहँदा उहाँले नयाँ पार्टीको नाम पाउनु भएको छ, त्यो पनि प्रस्तावित ना हो।
प्रस्तावित नाम हो त्यो पनि निर्वाचन आयोगले अहिलेसम्म आधिकारिकता दिएको छैन।
भोलि निर्वाचन आयोगले के गर्ला नगर्ला भने पनि टुङ्गो छैन। तथापि राजनीतिक दर्शन, राजनीतिक मुद्दा, मधेसका आशाका केन्द्रबिन्दु भनेको जनता समाजवादी पार्टी हुन्। आजको जनता समाजवादी पार्टी हिजोको मध्य विद्रोहबाट उदय भएको छ।
जसले पार्टीलाई मिलाउन सकेन, पार्टी फुट्यो,
बाबा कसरी फुट्या, फुट्या भन्दा पनि केही खास व्यक्तिहरूलाई अनुशासनहीन कारणले गर्दा कारवाही गरिएको हो।
अनुशासनहीन, कसलाई कारबाही?
एकदमै अनुशासनहीन काम गरे, महन्तजीलाई गरे, राजेन्द्रजीलाई गरे, लगायत लक्ष्मणलाल कर्ण, शम्भुनाथ शुक्लाजीहरूलाई अनुशासनहीन कारवाही गरेर पार्टीबाट निकाल्यो। यसकारण निकाल्यो ऋषिजी, पार्टी भनेको गोजीबाट र बोलीबाट मात्र चल्ने विषय होइन। पार्टी भनेको पार्टीको विधान र नीति तथा निर्देशनबाट र संस्थागत निर्णयबाट चल्ने हो। म राजकुमार लेखीज्यूलाई तपाईँको यति लोकप्रिय कार्यक्रम मार्फत जान्न चाहन्छु, पार्टी जसपा एक हुँदा विगतको राजपा र विगतको सपा भन्नुपर्दा राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी एकीकृत भए पश्चातका एकीकृत विधानको प्रक्रियाबाट यहाँले निर्णय गर्नुपर्ने कि नगर्नुपर्ने? संस्थागत बैठकबाट भाग्ने
राजकुमारजी, पार्टीको विधि र विधान र प्रक्रियामा तपाईँ जान्नु पर्ने?
किन नपर्ने?
खोइ गएको?
खोइ संसदीय दलको नेता रिसोर्टमा चयन हुन्छन्? मान्छेको करवाही र फुकुवा भनेको गोजीबाट हुन्छन्? पार्टीको कार्यकारिणी समितिको बैठकमा महन्तजी राजेन्द्रजीले एकचोटि पनि नआउने अनि संस्थागत र म पार्टीको मूल मधेसको पार्टी हो, देशको वैकल्पिक शक्ति हो भने दाबी गर्न मिल्छ? मिल्दैन नि।
होइन, कुनै पनि पार्टीमा एउटा नेतालाई दोषारोपण गरेर त्यो पार्टीको कुनै पनि विधि विधान, कुनै पनि एउटा त्यसको नर्म्स हामी पुरा हुन्छ भन्ने कल्पना गर्नु हुँदैन। ठिक छ, मानौ एकछिनको लागि महन्तजीहरूले विधान मिच्नुभयो अथवा उहाँहरूले कुनै त्रुटि गर्नुभयो, गल्ती गर्नुभयो,
योगेन्द्रजीले भन्नुभयो त विधान त महन्त ठाकुरले मिच्नुभयो,
एकदमै
ठिक छ,
पार्टीको अनुशासनको
मिच्नु भयो।
ठिक छ,
कारवाही उहाँले गर्नुभयो,
एकदमै
अनि ठिक छ, मैले माने एकछिन, छैन, सहमति छैन मेरो।
त्यसमा तपाईँको सहमति छ।
पहिलो कुरा त के हो भने नेतृत्वमा रहेका कुनै पनि नेताले सबैलाई मिलाएर लान नसक्नु नै त्यो असफलता हो, असक्षमता हो। त्यसकारण
असक्षमता त राजेन्द्र महतो र महन्त ठाकुरमा देखियो नि त।
हामी कसैलाई होइन, ठिक छ, मैले भन्दैछु त, ठिक छ, एकछिनको लागि मानौँ न मोहन ठाकुरजीले कुनै त्रुटि गर्नुभयो, गल्ती गर्नुभयो अथवा विधानअनुसार चल्नु भएन त त्यो त मनपरी कसैलाई कारवाही गरिदिएर भएन नि। त्यो त बैठकमा छलफल हुनुपर्छ, त्यो त बैठकमा छलफल हुनु पर्यो।
मनपरी कारवाही कसले गरे?
बैठकमा छलफलमा ल्याएर, सहमतिमा ल्याएर अनि यदि कसैले मान्दैन भने त्यसपछि त्यसको पनि एउटा प्रक्रिया छ, प्रक्रियामा गएर अनि कारवाही गर्न सुहाउँछ। तर रिसिबी साधेर हैन, पूर्वाग्रह राखेर यदि कसैलाई तपाईँ कारवाही गर्नुहुन्छ, कसैलाई हटाउनुहुन्छ भने त्यो मलाई लाग्छ त्यो विधि विधानले भन्दैन।
योगेन्द्रजी, रिसिबी साधेर पूर्वाग्रह राखेर कारवाही गरी महन्त ठाकुर राजेन्द्र महतोलाई।
पार्टी यो जनता समाजवादी पार्टी र हिजोको समाजवादी पार्टी र राजपा, त्योभन्दा पूर्वका यहाँहरूको 6वटा घटकको राजपा तमलोपा सहितका र मधेसी जनअधिकार फोरम नेपाल हुँदै समाजवादी पार्टी हुँदै आज जसपा नेपालमा हामी छौँ। जसपा नेपाल भनेको समग्र मधेस आन्दोलनको विद्रोह र बिगुल र शहादत प्राप्त व्यक्तिको रगत पसिनाबाट निर्मित पार्टी हो। व्यक्तिको पकेटबाट महन्त र राजेन्द्रजीको गोजीबाट म भन्दैछु
अशोक राईले नेपालको मधेस आन्दोलनमा कति भूमिका खेल्नु भएको छ मलाई बताउनुहोस्।
महन्त र राजेन्द्रजीको गोज म भन्दैछु, आउँदैछु, म आउँदैछु, महन्त र राजे म आउँदैछु, महन्त म आउँदैछु ऋषिजी,
नवराज सुवेदीले मलाई बताउनुहोस् न तपाईँ। धेरै नेताहरूको नाम लिन चाहन्छु म। बाबुराम भट्टराईले मधेस आन्दोलनमा उहाँहरूको भूमिका कति थियो?
महन्त र राजेन्द्रजीको गोजीबाट निर्मित पार्टी होइन। पार्टीको कार्यकारिणी समितिको बैठकबाट अल्पमत बहुमत या सर्वसम्मतको नीतिबाट कुनै कार्यनीति पारित गर्नुपर्ने कि नपर्ने? यहाँहरू एकचोटि पनि बैठकमा नआउने अनि दाबी गर्ने कि मेरो यो मेरो बारेको मेरो गुरुको 12 टका हो भनेर। र यो कुरा अशोक राई र बाबुराम भट्टराईजीको राजेन्द्र, म आउँदैछु, यस प्रसङ्गमा आउँदैछु।
राजेन्द्र श्रेष्ठ
मधेसी जनअधिकार फोरम नेपाल हुँदै समाजवादी पार्टी हुँदै जसपा नेपाल हुँदा त्यसको वित्त प्रस्तावनामा नै हामीले कल्पना गरेका थियो कि यो देशमा एउटा समुन्नत वैकल्पिक राजनीति धारको निर्माण गर्ने, सङ्घीय लोकतान्त्रिक समाजवादको गरिरहेका छौँ नि।
खोइ त वैकल्पिक धारको नेतृत्व गरेको अहिलेसम्म पार्टी फुटिरहेछ, कमजोर भइरहेछ।
त्यसमा यहाँहरूले बाबा यहाँहरूले त्यो वैकल्पिक नेतृत्वको निम्ति यहाँहरूले रोडा हुनुभयो, अवरोध पैदा गर्नुभयो, विधि र नीतिबाट नचलेर मन परितन्त्र गर्नुभयो। यहाँले भन्दै हुनुहुन्छ अपमानजनकबाट निकालियो। बाबा तपाईँ कारखानी समितिको बहुमतलाई फेस न, बैठकलाई फेस नगर्ने, रिसोर्टमा गएर महेश बस्नेतले तपाईँले संसदीय दलको नेता चयन गरिदिने, आफू उपेन्द्र यादव पार्टीको हो भने मित्रवत या प्रतिस्पर्धी भएर तर्क वितर्क नगर्ने अनि भन्ने म मूल पार्टी हो भनेर सुहाउँछ भन्न मिल्ला?
राजकुमार लेखीजी, आज योगेन्द्रजीले भनेको कुरा तपाईँले मान्नु पर्यो,
कदापि पनि सुहाउँदैन।
होइन, म होइन
स्वीकार्नुहोस् क्या। महन्त ठाकुरले विधि प्रक्रिया मान्नु भएन, मिच्नु भयो, पार्टीलाई ध्वस्त पार्नु उहाँले भन्नुभयो नि त, किन होइन?
होइन होइन होइन, त्यो उहाँको आफ्नो तर्क हो, त्यो उहाँको आफ्नो तर्क हो।
योगेन्द्र कुरा हो यो।
उहाँको तर्कसँग होइन सबैले सहमति जनाउनुपर्छ भन्ने जरुरी छैन। हाम्रो आफ्नो तर्क छ, आफ्नो होइन।
तपाईँको के तर्क छ?
हामी त भन्दैछौँ नि कि जसपाभित्र रहेको कुनै पनि विवादलाई समाधान गर्नका निम्ति त्रुटि दुवैतिरबाट भएको छ।
त्यसकारण एउटालाई होइन, दुवैले त्रुटि गरेका छन्, होइन, दुवैतर्फबाट त्रुटि भएको छ।
तर सबभन्दा बढी त्रुटि कसले गरेको छ? गल्ती दुवैतिरबाट।
म यस कारण भन्दैछु, उहाँ त्रुटि र प्रशंसाको कुरा गर्दै हुनुहुन्छ। जनता समाजवादी पार्टी, एकीकृत जनता समाजवादी पार्टीको बेलामा एक नम्बरको अध्यक्ष माननीय मोहन ठाकुर, माननीय मोहन ठाकुरले नेतृत्व गरिरहेको जनता समाजवादी पार्टीले अभिभावकत्वको भूमिका निर्वाह गर्नुपर्ने कि नगर्नुपर्ने, उहाँले बैठकलाई सामना गर्नुपर्ने कि नगर्नुपर्ने, पार्टीको विधान र नीति अनुसार चल्नुपर्ने कि नचल्नुपर्ने, पार्टीको बैठकबाट संसदीय दलको नेता र ओली सरकारमा जाने कि नजाने भन्ने निर्णय गर्ने कि बाटोमा खल्तीमा रिसोर्टमा गएर एक नम्बरको अध्यक्ष भनाउँदाले त्यस्तो हरकत गर्ने, के उहाँलाई हामी
राजकुमारजी,
होइन
मला र फुलले हामी स्वागत गरिदिने?
होइन, त्यो त हेर्नुहोस्, पार्टीभित्र विवाद
त्यसै कारणले पार्टीको विधान मार्फत उहाँलाई कारवाही गरिएको हो। ऋषिजी,
भएपछि त्यो स्वाभाविक रूपमा कोही कहाँ जान्छ कोही कहाँ जान्छ। भर्खरै सुन्नुभयो तपाईँहरूले कि उपेन्द्रजी लगायतका नेताहरू कुनै एउटा रिसोर्टमा, होइन, अब गोदावरी रिसोर्ट हो कि कहाँ हो मलाई थाहा छैन। त यो अब हामी होइन, यो अब होइन,
हामी कुनै पनि रिसोर्टमा ऋषिजी अन्य पार्टीका नेतालाई नेता मानेर कुनै पनि निर्णय गरेका छैनौँ।
त्यसकारण विगतमा
हामी जुन रिसोर्टमा थियौँ त्यो
तर उपेन्द्रजी जानुभएको गोदावरी रिसोर्टमा,
होइन
हामी नेकपा एमालेको महेश बस्नेत हेर्नु भएन होला कुनै पनि रिसोर्टमा। यहाँहरूको त रिसोर्टमा नेकपा एमालेका महेश बस्नेतको प्रमुख आतिथ्यमा संसदीय दलको नेता चयन गर्दो रहेछ नि त।
होइन विगतमा धेरै पार्टीहरूले यस्ता बैठकहरू रिसोर्टमा, बैङ्ककमा कहाँ कहाँ गरेको त हामी सबैलाई थाहा छ नि। देउवाजी कहाँ बैठक गर्नुभयो, होइन, उपेन्द्रजी कहाँ बैठक गर्नुभयो। त्यसकारण अब त्यतातिर हामी नजाउँ। मलाई लाग्छ सबै पार्टीका नेताहरूमध्ये यदि उपेन्द्रजी त्यति नै नैतिकवान, त्यति नै इथिक्समा चल्ने नेता भएको भए त मलाई लाग्छ उहाँको कार्यकाल हेरौँ न, 19 महिना सरकारमा बस्दा, ओलीजीको सरकारमा बस्दा त्यति बेलासम्म उहाँलाई प्रतिगमन भन्ने उहाँलाई त्यो याद आएन। जब उहाँ ओलीजीको सरकारबाट गलत्याउनु भयो, ओलीजीले हटाउनु भयो, होइन, अनि त्यसपछि उहाँले प्रतिगमन देख्न थाल्नुभयो। त्यसकारण को कहाँ रिसोर्टमा बैठक गरे त्यो ठुलो कुरा होइन, त्यो महत्त्वपूर्ण विषय होइन, होइन।
अनि केपी शर्मा ओलीसँग तपाईँहरूको सम्बन्ध छ नि त, योगेन्द्रजीको भनाइ।
होइन, राजनीतिमा त सबै दलका नेताहरूसँग स्वाभाविक रूपमा त्यो त सम्बन्ध, वार्ता, छलफल, संवाद त भइहाल्छ नि, त्यो त अन्यथा विषय भएन।
त्यसमा तपाईँले 19 दिन सरकारमा बस्दा मधेसको मागलाई सम्बोधन गर्नुभयो त,
होइन, हाम्रो प्रयास त रह्यो नि त। हामी 19 दिन बस्दा हामीले प्रयास गऱ्यौँ, केही माग मुद्दाहरू सम्बोधन गराउने प्रयास गऱ्यौँ, त्यो त सबैको सामुन्ने छ नि।
तर रेशम चौधरीको रिहाई हुन सकेन नि। तपाईँहरू कहाँ चुक्नुभयो त, मलाई बताउनुहोस् न त।
ठिक छ, होइन, ठिक छ। रेशम चौधरीको बारेमा त हामी बारम्बार, होइन, रेशमजीको बारेमा पनि, थरुहट आन्दोलनका केही निर्दोष साथीहरूको बारेमा पनि निरन्तर रूपमा सरकारमा त हामी त्यसैका लागि त लडिरहेका थियौँ।
तपाईँहरूको भाषण मात्र भयो नि त, लडेर के गर्ने?
त ठिक छ, 19 दिनमा त केही काम भयो नि।
एक्सन खोइ तपाईँहरूको, खोइ परिणाम आएको?
19 महिनामा सुन्नुहोस्, 19 महिनामा उपेन्द्रजीले गर्न नसकेको काम, केही काम 19 दिनमा भयो।
राजकुमारजी,
यो के छ भने नि, सर्वसाधारण जनतालाई
योगेन्द्रजी, उपेन्द्रजीले 19 महिना केही गर्न सक्नु भएन, महन्तजीले 19 दिनमा धेरै काम गर्नुभयो।
उहाँलाई सुन्न, उहाँले यो जे जे जति भन्नुभएको छ यो 19 दिनमा गर्ने, यो आम सर्वसाधारण जनतालाई आँखामा भरम छर्ने हो, भरमको खेती गर्नु हुँदैन। कस्तो खाले ओलीजीले मुद्दा फिर्ता गर्नुभयो, कसै पुलिसमाथि यो पत्थर हानेको, सुन्नुहोस् त्यो भनेको नर्मल प्रक्रियामा जाने हो।
होइन, त्यही काम उपेन्द्रजीले गरे हुन्थ्यो नि त। त्यही काम 18 महिनामा, 19 महिनामा, 17 महिनामा उपेन्द्रजीले गरे हुन्थ्यो नि त।
पर्खनुहोस्, म भन्दैछु तपाईँको कुरा, तपाईँ सुन्नुहोस्, पहिला सुन्ने धैर्यता राख्नुहोस्, तपाईँको कुरा मैले सुनेको। यो भरमको खेती गर्नु हुँदैन, यो भरमको खेती चल्नेवाला छैन।
होइन, भरम खै त उपेन्द्रजीले गर्नुभयो त।
कस्तो अरे कसरी उपेन्द्रजीले त महान मधेस विद्रोहबाट स्थापित मुद्दावालाई टेकेर आज उहाँले राजनीतिक खेती गरिराख्नु भएको छ। उहाँको त पुरै उहाँको
राजकुमारजी,
होइन
योगदानको त यहाँले उहाँको सामर्थ्य छैन उहाँको योगदानमाथि प्रश्न गर्ने भनेर।
उपेन्द्रजीको कारणले तपाईँ आज यो ठाउँमा पुग्नु पऱ्यो उहाँले भन्नुभयो।
होइन होइन, कोही
19 दिनको सुन्नुहोस्, 19 दिनको सरकारमा यहाँहरूले कस्तो मुद्दाको बढी चर्चा गर्नुभयो भने जुन सामान्य खाले मुद्दा आफै स्वतः निष्क्रिय हुने प्रकृतिका मुद्दा खोइ रेशम चौधरीलाई गर्ने भनेर खोइ तपाईँले रे बाबा
कसैको योगदानले पुगेको होइन। होइन, त्यही माग मुद्दालाई उपेन्द्रजीले 19 महिनामा, 18 महिनामा, 17 महिनामा उहाँले पुरा गराए हुन्थ्यो नि, सम्बोधन गराए हुन्थ्यो नि।
उपेन्द्रजीले त समर्पणै गरेन केपी ओली, उहाँको विरोधमा विद्रोह गरे, प्रतिगमनकारी भने नि गरे नि त।
अनि 19 महिना किन बसिराख्ने तपाईँ?
हामी 19 मुद्दा 19 महिनामा
होइन, 2 महिना होइन, सहमति गरेर सरकारमा गइसकेपछि 5 महिनामा, 6 महिनामा, 8 महिनामा होइन नभएपछि 19 महिनासम्म किन बस्ने त?
गरेका छौँ हामी, नगरेका थोरै हो। समावेशी नीति हामीले नै लगाएको हो, मधेस जनक्रान्ति हामीले नै गरेको, पार्टीको संस्थागत निर्माणको क्रममा हामी नै गएको।
त्यो त होइन होइन होइन
त्यो सिँढी बरु टेकेर तपाईँ सत्ता प्राप्तिको निम्ति ओली सरकारमा भरमको खेती छिर्नुभयो। यो माग पुरा गरिदिन्छु। रेशम चौधरीको रिहाई भनेको बटम लाइन, खोइ रिहाई?
होइन होइन रेशमजीको बारेमा, थरुहट आन्दोलनको बारेमा, रेशमजीको बारेमा 19 महिनामा उपेन्द्रजीले एक दिन पनि बोलेको सुन्नुभयो?
बिना रिहाईको तपाईँ राजेन्द्र महतोको नेतृत्वमा खुइ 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 जानुभयो सरकारमा, किन बोल्नु भएको छैन र?
कहिले कहिले बोलेको सुन्नुभयो?
यो देशको जनजाति सुन्नुहोस्,
सरकारमा कहिले सुन्नुभयो? कहिले क्याबिनेटमा सुन्नुभयो? त्यसकारण यथार्थ कुरा के हो भने, त्यसकारण
पहिले यहाँले भनिलिनुहोस् अनि त्यसपछि म भन्छु।
अनि तपाईँ भन्नुहोस् न, उहाँले त
यथार्थ कुरा के हो भने
म यस कारण भन्दैछु,
भन्नुभयो एक शब्द पनि उपेन्द्रले थरुहटको बारेमा बोल्नु भएको छैन।
19
म भन्छु यो जनता समाजवादी पार्टी उपेन्द्रजीले नेतृत्व गरेका पार्टीले सबैभन्दा बढी समानुपातिक प्रतिनिधित्वको निम्ति हामीले वकालत गरेको हो।
महिनामा उहाँले
यो देशको थारो, यो देशको थारो बोलेको छ, हामी त दस्तावेजमा राखेका छ।
थरुहट आन्दोलनको बारेमा खोइ बोलेको तपाईँको पार्टी?
ऊ रेशम चौधरीको रिहाई सबैभन्दा प्रमुख माग हुन्छ भने हामीले त बजाब्तै बटम लाइनमा आउँदैछ, सरकार आउँदैछ नि, आउँछ नि।
खोइ अहिले एजेन्डा उठाउनु भएको? खोइ साझा न्यूनतम कार्यक्रममा?
सदा न्यूनतम कार्यक्रममा त बन्दी रिहाको गर्ने भने छैन र, बन्दी रिहा गर्ने भने त हामी राख्या हो, प्रधान विषय नै राख्या हो।
राजकुमारजी,
होइन, त्यो त देखिहाल्नु भएको छ नि, कति बोल्नु भएको छ, कति राख्नु भएको छ होइन, त्यो त सबैको सामुन्ने छ नि।
अब यहाँ छ, यसो छ, अब यहाँको आफ्नो तर्क होला। पहिला त तपाईँ महन्तजी र राजेन्द्रजीले नेतृत्व गरेका पार्टी न विगतमा थियो, न आज छ, न भोलि रहन्छ। कुनै पनि कालखण्डमा पार्टीको सम्भवतः शाब्दिक एक्सर्साइज यहाँहरूले गर्नै भएको छैन। पार्टी के हो भने चलाउनै जानुभएको रहेनछ। कुनै प्रक्रियाबाट मिटिङ नगर्ने, बैठक नगर्ने, संस्थागत निर्णय नगर्ने, सत्ताको निम्ति दौडिराख्ने, त्यही त हो।
होइन पार्टी होइन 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 पार्टी नचलेको भए 74को निर्वाचनमा, त्योभन्दा अगाडिको निर्वाचनमा होइन जनप्रतिनिधिहरू कसरी जितेर आएको होला होइन।
कतिचोटि मिटिङ गर्नुभएको थियो जनता समाजवादी पार्टी निर्माणको बेलामा?
त्यसकारण मलाई लाग्छ होइन पार्टीको अस्तित्व नरहेको
त्यो पूर्व कतिचोटि संस्थागत निर्णय गर्नुभयो?
भए उपेन्द्रजीको पार्टी र महेन्द्रजीको पार्टीको बिचमा किन गठबन्धन बन्थ्यो होला?
त्यो त यो चुनावी मोर्चा भन्थ्यो, चुनावी आवश्यकता हो, गठबन्धनको संस्कृति हो।
2 नम्बर प्रदेशमा सरकार किन संयुक्त सरकार बन्थ्यो होला होइन। त्यसकारण अहिले एकछिन पूर्वाग्रहका निम्ति यो केही पनि होइन, मोहनजी केही पनि होइन, मोहनजीको पनि आफ्नो इतिहास छ, उपेन्द्रजीको पनि आफ्नो इतिहास होला होइन, सबैको आफ्नो आफ्नो राजनीतिमा आफ्नो ठाउँबाट योगदान छ। त्यसकारण त्यसरी हामी कुनै पनि नेतालाई
इतिहास त महन्तजीको राजेन्द्रजीको यति छ राजकुमार लेखीजी कि 64-65मा 63-64मा मधेस विद्रोह भइरहँदा महन्तजी राजेन्द्रजी यो पानीको बुलबुला हो, 95% माग पुरा भयो, मधेस विद्रोहको कुनै औचित्य होइन भने हो नि त। यही त लगानी हो उहाँको। आज जब मधेस विद्रोह एउटा सीमामा पुग्यो, जब उत्सर्गमा पुग्न थाल्यो, राजनीतिक उहाँहरूको धराप हुन लागेकोलाई बचाउनको निम्ति गठबन्धन आयो नि त।
होइन त्यो त त्यो सुन्नुहोस् न, त्यो त के गर्नुहुन्छ अब जनताले विश्वास गरेपछि, जनताले निर्वाचित गरेपछि, जनताले नै जनादेश मतादेश होइन दिएर संसदमा पठाएपछि त तपाईँ हामीले मान्नुपर्छ, त्यसलाई, त्यो पार्टीलाई त मान्नुपर्छ नि।
तपाईँ सुन्नु, धेरै यति लामो राजनीति गरिराख्नु भयो राजकुमार लेखीजी। मैले के भन्न खोजेको हो भने राजनीतिक रूपमा पार्टीको सञ्चालन गर्नु एउटा पक्ष हो र सत्ताको निम्ति गठबन्धन गरेर सिटको बाँडफाँड मार्फत प्राप्ति गर्नु भनेको अर्को पक्ष हो।
होइन होइन
तपाईँहरूको राजनीतिक रूपमा पार्टी कसरी सञ्चालन हुन्छ भने यहाँहरूले अभ्यासै गर्नु भएको छैन, अहिलेसम्म पनि गर्नुभएको छैन।
होइन अब होइन होइन योगेन्द्रजी
गठबन्धन मार्फत कुर्सी र पदको निम्ति मात्र मोर्चाबन्दी गर्नुभयो, मुद्दालाई संस्थागत गर्नको निम्ति कहीँ पनि तपाईँको आत्मशक्ति आएन मनबाट, भित्र आत्माबाट।
होइन ठिक छ ल, होइन एकछिनको होइन ठिक छ त, होइन ठिक छ तपाईँकै कुरालाई
यहाँहरूले खालि सत्ता र टिकट बाँडफाँड जित्न सिंहदरबारसम्म पुग्नको निम्ति मरिहत्ते गर्नुभयो महेन्द्रजी, राजेन्द्रजी र महन्तजीहरूको टिमले।
होइन होइन त्यही ठाउँका जनताले राजपालाई मत दिएर यत्रो ठुलो पार्टी बनायो, त्यो पार्टीसँग तपाईँहरूको पार्टीले सहकार्य गर्यो, गठबन्धन बनायो होइन।
मैले यहाँ फेरि कुरा तपाईँको काटेँ। पार्टी निर्माण गर्नु र चुनावमा भाग लिनु भनेको फरक विषय हो।
त्यसकारण होइन होइन पार्टी
तपाईँलाई मैले प्रश्न गरिरहेको छु, समग्र संस्थागत पार्टी निर्माणको निम्ति तपाईँहरूको कहिले पनि पहल बाबा यो गठबन्धन मार्फत विश्वास गरेर एउटा टेक्निकली यहाँले सिट प्राप्त गर्नुभयो, संस्थागत पार्टी बनाउन सक्नु भएन।
संस्थागत पार्टी नभएको भए जनताले कसरी विश्वास गर्यो? होइन बुझेँ मैले, होइन 74को
उपेन्द्रजी र म भन्दैछु, आउँदैछु ऋषिजी, उपेन्द्रजी र महन्त बीचको वास्तविक अन्तर्द्वन्द्व भनेको यसै विषयमा हो। उपेन्द्रजी जहिले पनि एउटा वैकल्पिक समाजवादी राजनीतिको धारको अगुवाई गर्ने, पार्टी निर्माण गर्ने, यहाँहरूले पार्टी निर्माण भन्दा पनि कुनै व्यक्तिको पात्र बनेर सत्ता प्राप्ति गर्ने, ओलीजीको पात्रको निम्ति मरिहत्ते गर्ने, प्रतिगमनकारीसँग लगनगाठो गर्ने, कसरी मिलन हुन्छ, कसरी मित्रता हुन्छ, फरक यही हो।
होइन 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 योगेन्द्रजी, उपेन्द्रजी पनि प्रचण्डजीको कठपुतली बन्नु भएको छ भन्ने कुरा त होइन सार्वजनिक रूपमै आइरहेकै छ नि, आइरहेको।
के प्रचण्डजीको सरकारमा महन्तजी र राजेन्द्रजीले जानु भएको छैन र?
त्यस कारण त्यो व्यक्तिमा तपाईँ व्यक्तिमा किन जानुहुन्छ? त्यो मोहनजीमा किन जानुहुन्छ होइन, राजेन्द्रजीमा किन जानुहुन्छ?
पार्टीको सुन्नु त, पार्टीको नीति होइन, पार्टीको नीति विचार एजेन्डालाई, माग मुद्दालाई जनताले नपत्याएको भए त एउटा शक्तिको रूपमा महन्तजीले नेतृत्व गरेको पार्टी हैन कसरी आयो?
म व्यक्तिको भन्दा पनि यहाँ दुईटै कुरा गरिरहेको छु। पार्टी
त्यसकारण एकछिनको लागि तपाईँले यो आरोप लगाउने कुरा भयो। जनताको जनमतमा त विश्वास गर्नु पर्यो नि,
तर मधेसको मसिहा भनेको त महन्त ठाकुर भन्छन् मान्छे।
एकजनाले पनि भन्दिनँ उहाँलाई, एक शब्दमा भने ऋषिजी, महन्तजीलाई एकजनाले पनि म मधेसको मसिहा हो भनेर भन्दिनँ।
होइन? को मसिहा भन्ने कुरा यहाँ छुट्याउने होइन के, त्यो जनतालाई छोडिदिउँ न। जनताले कसलाई विश्वास गर्छ, जनताले आफ्नो मसिहा कसलाई बनाउँछ होइन, त्यो जनताको मतको कुरा हो, जनताको अभिमतको कुरा हो
त्यसो भए अब उपेन्द्र यादव सरकारमा जानुहुन्छ,
एकदमै जानुहुन्छ। हाम्रो पछिल्लो 1 र 2 गतेको बैठकबाट, यही भदौ 1 र 2 गतेको काठमाडौँ केन्द्रित बैठकबाट राजनीतिक प्रस्तावसहित अभिमुखीकरण कार्यक्रम, सङ्गठन निर्माणका 4 महिने कार्यक्रम लागेको हो र त्यसैको प्रमुख एजेन्डामा सशर्त ससमान देउवा नेतृत्वको गठबन्धन सरकारमा सहभागी हुने, माननीय उपेन्द्र यादवको संसदीय दलको जो नेता छ उसको नेतृत्वमा सरकारमा सहभागी हुन्छ।
नेतृत्व कसले गर्ने पार्टीको तर्फबाट? उप प्रधानमन्त्री सहित
एकदमै महत्त्वपूर्ण मन्त्रालय लिएर उहाँ उप प्रधानमन्त्री सहित महत्त्वपूर्ण मन्त्रालय सहित अब यथाशीघ्र देउवा सरकारमा सहभागी हुन्छ।
कतिवटा मन्त्रालय पाउनुहुन्छ तपाईँहरूले सरकारमा, बताउनुहोस् न।
अब त्यो त शीर्षस्थ नेतृत्वले सर म भन्दैछु, हाम्रो माननीय उपेन्द्र यादव, डाक्टर बाबुराम भट्टराई र अशोक राईको एउटा टिमले देउवासँग छलफल जारी राखेको छ। समग्रभन्दा मन्त्रालयको सङ्ख्या के कति होला भन्दा सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यो गठबन्धनलाई प्रतिगमनकारी विरोधी ताकतको रूपमा विकसित गर्ने र आउँदो निर्वाचन समय यसलाई यथावत राखिराख्ने त्यसको निम्ति हो। मुद्दामा आधारित, न्यूनतम साझा कार्यक्रममा आधारित गठबन्धनले एउटा मूर्त रूप पाइरहेको छ र त्यसको एउटा प्रमुख हिस्सा जसमा नेपाल होइन, यो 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 गणितीय अङ्कमा नजाउन हामी 1 2 4 5 त्यो महत्त्वपूर्ण कुरा होइन।
त्यसो भए तपाईँहरूलाई 3वटा कि 4वटा मन्त्रालय पाउने सम्भावना बढेको छ, ठ्याक्कै भन्नु न।
महत्त्वपूर्ण कुरा के हो भने ऋषिजी, जनता समाजवादी पार्टी नेपालले देउवा नेतृत्वको 5 दलीय गठबन्धनलाई बलियो र आउने दिनमा प्रतिगमनलाई ढाल्नको निम्ति अभ्यासरत छन्।
महन्त ठाकुरसँग सहकार्य हुन्छ हुँदैन अहिले?
कदापि हुँदैन उहाँसँग। उहाँ त प्रतिगमनकारीको सहयात्री हो।
राजकुमारजी, अब तपाईँको सरकारमा जाइन्छ।
होइन।
जुन ओलीजीले यहाँ सप्तरीको हुनुहुन्छ, मलेठको घटना यहाँलाई याद होला, त्यो मलेठको शहीदहरूको रगत अहिलेसम्म पनि सुकेको छैन। त्यही ओली सरकारले भट्टाभट एक दर्जन दललाई गोली हाने उहाँको सहयात्री बन्नुभयो राजकुमार लेखीजीले। सप्तरीवासी हुनुहुन्छ। मलेठ घटना भनेको सप्तरीमा भएको हो, ओलीजीले घटाएको हो। यहाँसँग सोध्नु हो कि होइन?
होइन, संसदीय राजनीतिमा त हेर्नुहोस् त्यो गणितको पनि महत्त्व हुन्छ होइन।
मेरो जवाब दिनु, ओलीजीले मलेठको घटना घटाएको हो कि होइन?
त्यसकारण
योगेन्द्रजीको प्रश्नको जवाब दिनुहोस् न।
ए बाबारे त त्यही सप्तरीको हो उपेन्द्रजी हुनुहुन्छ त किन जानुभयो सरकारमा, ओलीजीको सरकारमा?
अब यो पछिल्लो वाक्यलाई उम्पिन बनाउनु
महन्तजी होइन, महन्तजीको समूह जाँदा त्यो प्रतिगमनकारी हुने, अनि त्यही ओलीजीको सरकारमा किन जानुभयो त 19 महिनासम्म? त्यही मलेठ घटना घटाउने अथवा जुनसुकै घटनाको कुरा गरौँ, ओलीजीले गरेको कुनै पनि क्रियाकलाप जो हामीलाई पचिरहेको छैन भने त त्यो सरकारमा किन जानुभयो त? अहिले जो आरोप लगाउँदै हुनुहुन्छ उहाँले कि फलानु जानुभयो होइन, महन्तजीको पक्ष जानुभयो, त्यो चाहिँ जानु हुँदैन थियो। त त्योभन्दा अगाडि त उपेन्द्रजी जानुभयो, 19 महिना बस्नुभयो, किन जानुभयो त?
तर महन्त ठाकुरलाई मौका आएको थियो प्रधानमन्त्री बन्ने, उहाँले त केपी शर्मालाई साथ दिएर त्यो पनि गुमाउनु पनि अवसर धेरैले भनेका छन् नि।
होइन, त्यो त महन्तजीले प्रश्न गरिसक्नु भएको छ कि मेरो निम्ति त्यो प्रधानमन्त्री पदभन्दा पनि माग मुद्दा कसरी सम्बोधन हुन्छ, हामी
यो समग्र भनेको, यो समग्र कुरा भनेको हास्यास्पद र बालहट र बचकानापन हो।
त्यसका निम्ति लडिरहेका छौँ। त्यसकारण महन्तजीले प्रश्न गरिसक्नु भएको छ।
हाम्रो तराई मधेसमा हुन्छ नि, बच्चाले जिद गरे जस्तोको कुरा यहाँ भनिराख्नु भएको छ। उहाँले यो देशको आमूल परिवर्तन मधेसी समुदायबाट प्रधानमन्त्री हुने ऐतिहासिक अवसर उहाँले छोड्नु भएको छ। के को लालचमा भने प्रतिगमनकारी ओलीको सहयात्रीको लालचमा मात्र हो।
एउटा कुरा सुन्नु, एउटा कुरा त के बुझौँ भने कुनै पनि राजनीतिक पार्टीले निर्णय गरेर हामी महन्तजीलाई यो देशको कार्यकारी प्रमुख प्रधानमन्त्री बनाउन चाहन्छौँ भनेर न कङ्ग्रेसले न माओवादीले कसैले पनि त्यो निर्णय गरेर प्रस्ताव गरेको अवस्था थिएन। त्यसकारण यो वाहियात कुरा हो, यो आरोप लगाउने कुरा हो, यो चाहिँ यो केवल दोषारोपण गर्ने कुरा हो।
किन थिएन? किन थिएन? किन थिएन? जनता समाजवादी पार्टीमा उपेन्द्रजी, बाबुराम भट्टराईजीले प्रस्तावै लिएर प्रचण्डजीलाई सहमत गर्दै शेरबहादुर देउवा समक्ष पनि यो प्रस्तावमा राख्ने भनेर सकारात्मकताबाट आएको थियो नि त।
त्यसकारण त्यो कुरामा कुनै दम छैन, यो खालि आरोप लगाउने कुरा हो।
अब यसो छ,
हामीसँग कुनै पनि पार्टीले त्यो प्रस्ताव ल्याएको अवस्था थिएन। त्यसकारण महन्तजीले त्यसलाई अगाडि बढाउने कुरै भएन।
बाबा, हाम्रै अध्यक्षले प्रचण्डज्यू मार्फत माननीय मोहन ठाकुर समक्ष प्रस्तावै राखेको हो र काङ्ग्रेससँग
उपेन्द्र यादवले भन्नुभएको थियो मसँग जनता जान्न चाहन्छन् कार्यक्रममा भावी प्रधानमन्त्री महन्त ठाकुर हो भनेर।
हुन्छ उहाँले भन्नुभएको छ र प्रस्ताव पनि लग्नु भएको छ।
होइन होइन होइन
शेरबहादुर देउवा समक्ष प्रस्ताव पनि राख्नु भएको छ। शेरबहादुर देउवाले सकारात्मक ल यसबारेमा छलफल गरौँला भनेर उहाँलाई भन्नु पनि भएको छ। तर यहाँहरूको मनोदशा र मनोविज्ञान के भने ओली मोहले यो समग्र शक्तिलाई छतविछत गरे के।
होइन होइन दुईटा होइन दुईटा पार्टीको बिचमा होइन, दुईटा पार्टीको बिचमा कङ्ग्रेस र माओवादीको बिचमा कुनै सहमति भएर हामी कहाँ मोहनजीलाई हामी प्रधानमन्त्री बनाउन चाहन्छौँ भनेर कुनै प्रस्ताव ल्याएको अवस्था थिएन। त्यसकारण मोहनजीले भनिसक्नु भएको छ, प्रश्न गरिसक्नु भएको छ यो कुरा कि हामीसँग न सङ्ख्या छ न कसैले हामीलाई प्रस्ताव गर्नुभएको छ।
अब तपाईँहरू सरकारमा जाने कि नजाने? योगेन्द्रजीले भन्नुहोस् सरकारमा जाने उपेन्द्रजी
अनि सरकार अहिलेको लागि हाम्रो होइन, प्राथमिकता होइन, हाम्रो लागि
प्राथमिकता होइन। केपी शर्मा ओलीको नेतृत्व सरकारमा तपाईँहरू जाने अनि शेरबहादुर देउवाको नेतृत्व सरकारमा तपाईँहरू किन नजाने?
होइन। ठिक छ, संवाद हुन्छ, छलफल हुन्छ, केही कुरा मिल्यो भने जान पनि सकिन्छ, तर त्यो हाम्रो लागि अहिले प्राथमिकताको विषय होइन,
तपाईँको प्राथमिकता सरकार होइन अहिले, पार्टी फुटाइहाल्नुभयो।
अहिले होइन। होइन, ठिक छ, पार्टी त फुट्छ, टुटफुट हुन्छ, विचार नमिलेपछि एक ठाउँमा बस्ने स्थिति नभएपछि पार्टी त टुटफुट हाम्रो मात्रै होइन, विगतमा कति पार्टी फुट्यो, कङ्ग्रेस फुट्यो, एमाले फुट्यो।
शेरबहादुर देउवाले तपाईँहरूलाई वरदान दिनुभयो है उपेन्द्र यादवको कारणले।
अब राजनीतिमा त मैले भने त यस्तो त भइरहन्छ, संसदीय राजनीतिमा अङ्कगणितको पनि खेल हुन्छ, संसदीय राजनीतिमा गठबन्धनको पनि महत्त्व हुन्छ।
महन्त ठाकुरलाई त फाइदा भयो, उपेन्द्र यादव र शेरबहादुर देउवाले मौकामा चौका हान्ने अवसर मिलाइदिनु भयो, पार्टी फुटाइदिनु भयो, अध्यादेश ल्याइदिनु भयो।
उहाँहरूले अब सबै गठबन्धनले ल्याएको हो नि त, शेरबहादुरजीले एक्लै ल्याएको हो, गठबन्धनले ल्याएको हो नि।
अब यसो छ, यो कार्यक्रम मार्फत आम जनता सुन्दैछ, हेर्दैछ हामीलाई। यो भनेको तर्कको लागि तर्क हामी मात्र नगरौँ, यथार्थतामा आधारित तर्क गरौँ। पहिला त जनता समाजवादी पार्टी नेपाल फुटेकै होइन ऋषिजी। केही व्यक्तिहरूलाई जसलाई कारवाही गरिएको छ ऊ व्यक्तिहरूलाई अध्यादेश मार्फत उहाँको राजनीतिक जीवन सुरक्षित मात्र भयो के।
पार्टी फुटेको होइन राजकुमारजी? होइन, यो प्रश्नको उहाँले जवाब दिनु पर्यो।
होइन, तपाईँको यो संविधानले के भन्छ, तपाईँको संविधानले जे भन्छ त्यही अनुसार निर्वाचन आयोगमा हाम्रो पार्टी दर्ताको लागि गएको हो। त्यसकारण पार्टी
होइन, तपाईँहरू फुटेर गए कि चोइटेर गए?
होइन, तपाईँहरूले के भन्नुहुन्छ?
ठ्याक्क तपाईँ भन्नुहोस् न।
होइन, पार्टी त विभाजितै भयो नि, विभाजित होइन, विभाजित नभएको
जसपा विभाजित भयो।
पूर्वका
भए त यो संविधानले, नेपालको ऐन कानुनले होइन यो मौका दिन्थ्यो।
जसपाका पूर्वका जसपा जुन छौँ हामी, जुन जसपा छन् त्यो जसपामा पूर्वका राजपाका पनि अधिकांश सांसदहरू हामीहरूसँग छन्, प्रदेश सांसदहरू हामीहरूसँग छन्, स्थानीय तहको राजविराजको मेयर, जनकपुरको मेयर, कपिलवस्तु भैरवाको मेयर हामीहरू संस्थापन पक्षसँग छ भने हामी यसलाई फुट मान्ने कि चोइटिएर अनुशासनको कारवाही भोगेकाहरूले यो अध्यादेशको मौका छोपेर एउटा राजनीति सुरक्षित गर्ने हो, बाटो मात्र रहेछ।
ठिक छ, ठिक छ, त्यो त नेपालका राजनीतिक पार्टीमा यो त होइन,
त्यो हामीले फुटेको भन्न मिल्दैन कि यो चोइटिएर गएको एउटा समूह राजनीतिक रूपमा संरक्षित हुनुभयो अध्यादेश मार्फत, त्यति मात्र हो।
नेपालको राजनीतिको सन्दर्भमा होइन, यो त हामी 30 वर्षदेखि देखिरहेका छौँ, निरन्तर एक पार्टीबाट अर्को पार्टीमा जाने आउने क्रम चलिरहन्छ होइन। त्यसकारण यसलाई ठुलो विषयको रूपमा हामी अहिले नलिउँ।
अब उपेन्द्र यादव र महन्त ठाकुरको कुरा गर्दाखेरि जाँदा जाँदै प्रधानमन्त्री को बन्ला मधेसबाट?
जो साथीहरू त्यहाँ हुनुहुन्छ भोलि यता आउन सक्नुहुन्छ,
यो त स्वाभाविकै रूपमा मधेसले परिवर्तन चाहेको छ, देशमा राज्यको सत्ता सञ्चालनको हिस्सा चाहेको छ। राष्ट्रपति प्रधानमन्त्री भन्दा पनि समग्र समावेशी लोकतान्त्रिक समाजवाद र एउटा वैकल्पिक राजनीतिक शक्तिको रूपमा हामी अगाडि बढ्न खोजेको हो। व्यक्ति को बन्छ त्यो भन्दा पनि समग्र यो मधेसभन्दा पनि ऋषिजी हिमाल पहाड तराईका समग्र उपेक्षित वर्ग, उत्पीडित वर्गको मुक्तिको निम्ति जनता समाजवादी पार्टी नेपाल आएको हो र राज्यको शासन व्यवस्था उत्पीडित वर्गले पाउनुपर्छ भन्ने हाम्रो मूल ध्येय छन् र एउटा समावेशी प्रतिनिधित्व मार्फत सुशासन, नागरिकताका सवाल, रेशम चौधरीका रिहाई, सँगसँगै राजपूनम संरचना, यो विधान्त जुन त्रुटिहरू छन् त्यो संशोधन मार्फत प्राप्तिको निम्ति र एउटा वैकल्पिक शक्ति दिनको निम्ति हामीले अगाडि बढेको हो।
होइन, मधेसबाट को प्रधानमन्त्री बन्ला? नागरिकता जनताले पाउनु पर्यो योगेन्द्रजी, राजकुमारजी, नागरिकता चाहिँ पाउनु पर्यो जनताले, मेरो आग्रह छ। त्यो शेरबहादुर देउवालाई तपाईँले भन्नु पर्यो।
पाउनुपर्छ। हो,
Thank you so much यहाँहरू दुवैलाई नमस्कार।
धन्यवाद।
नमस्कार।